त्यस्तो प्रकारले चाहिँ अब सरकार लिएको त्यति बेला होइन, हिँड्नु पनि डरसरी, सरकारको बारेमा बोल्नु पनि डरसरी, त्यस्तो प्रकारले चाहिँ अब हामी चाहिँ सेक्रिफाइस गरेर हिँडेको थियो त्यति बेला। तर खुसी लाग्छ सरकार आउनुभयो, दुःख चाहिँ त्यतिमा लाग्छ कि अहिलेसम्म भेट्नु पाएको छैन। मेरो नाम कुनसङ तामाङ।
कुनसङ तामाङ।
हजुर।
यो 2013 को भोलिन्टियर कार्ड रहेछ हो। त्यति बेला तिमीहरूले भोलिन्टियर गर्थ्यौ
हजुर, हामीले पार्टी सपोर्टर।
त्यति बेला?
हजुर।
भनेपछि त्यो टाइममा त एसडिएफको सरकार थियो है।
अँ एकदम।
अन्त यो I card चाहिँ तिमीहरूले लगाएर छातीमा घाँटीमा लगाएर हिँड्थ्यो?
कहाँ हिँड्थ्यो लाउनु त त्यति बेला त चान्सै थिएन कि, पकेटमा चाहिँ बोकेर चाहिँ हिँड्थ्यो। हजुर।
अन्त तिमीहरूले कहाँनिर यो भोलिन्टियर कार्ड कहाँ बनायो, कुन दिन?
यो भलिन्टियर कार्ड चाहिँ हामीलाई लिड गर्नुहुने हाम्रो ग्रुपको जो जोहरू हुनुहुन्थ्यो, अन्त सिएम साहबको चाहिँ माथिनिर पाल्जोर स्टेडियममा आउने प्रोग्राम भयो त्यति बेला चाहिँ अन्त जो जोहरूले भन्नुभयो कि बहिनी हामी भलिन्टियरहरूको लागि कार्ड बनाउँदैछ, एक एकवटा पासपोर्ट ल्याएर आउनु भनेर, अन्त तिमीहरूलाई हामी एक एकवटा काम जिम्मा दिन्छ होइन, अन्त त्यस कारणले चाहिँ यो कार्ड चाहिँ हामीलाई दिनुभएको थियो त्यति बेला।
तिमीहरूलाई चाहिँ कहाँ के के काम जिम्मा दियो अन्त त्यो बेला?
खास चाहिँ हामीलाई किचनको दिनुभएको थियो, यहाँ आइडेन्टिटी कार्डमा पनि किचनै लेखेको थियो, तर किचनमा चाहिँ अब बहिनी त्यो दिन चाहिँ यसो भन्नुभयो, बहिनी किचनमा चाहिँ अरूहरूले गर्ने भयो, तिमीहरू चाहिँ ला यो ब्याच बाहिरनिर जो जो गेस्ट आउँछ नि उनीहरूलाई ब्याच दिनु यो भनेर चाहिँ गरेको थियो। जो जसले ब्याचको पैसा दिन्छ थाप्नु हो, अन्त जो जसकोमा पैसा छैन नथाप्नु भनेर भन्यो।
त्यो पैसा चाहिँ
त्यो पैसा चाहिँ अब यति साह्रो बस्तीको बाजे बुढो बाजेहरूले चाहिँ ब्याच किनेको त्यति बेला, ल्याम्प र सिएम साहबको फोटोको ब्याच थियो हो। अन्त दुईवटा किन्यो भने चाहिँ 100 रुपियाँ, एउटा किन्यो भने चाहिँ 20 रुपियाँ थियो, त्यस्तो थियो। तर दुइटै किन्ने कतिजनाकोमा बिचरा पैसाहरू नहुने थियो बस्तीको बाजेहरूकोमा, अन्त हामीले त्यतिकै दिन्थ्यौँ। त्यो पैसा चाहिँ निकै कलेक्ट भएको थियो। अन्त त्यो पैसा चाहिँ हामीले जुन चाहिँ हामीलाई लिड गर्नुहुन्थ्यो निमा जो जो भन्नुहुन्थ्यो उसको हातमा हामीले दियो। हामी चाहिँ यसरी सघाउनुपर्छ बहिनी होइन, हाम्रो पार्टी चाहिँ लिनैपर्छ, हाम्रो सरकार चाहिँ लिनैपर्छ, हाम्रो तिमीहरूले सघाएको छ एक दिन खेरो जान्दैन भनेर चाहिँ हामीले चाहिँ हो त्यसरी सघायो।
अहिले खेरो गएको छैन, सरकार बनिएको छ हो।
हुन्छ।
अन्त खुसी लाग्छ अहिले?
खुसी लाग्छ नि हामीलाई त, हाम्रै सरकार आएको थियो, हाम्रै सरकार आउनुभयो होइन, हामीले दुःख गरेको खेरो गएको छैन।
अन्त त्यो टाइमको भोलिन्टियर हो तिमीहरू होइन, अहिले चिन्छ सरकारले तिमीहरूलाई?
अब सरकारले त अब चिन्नु हुँदैन होला, गयो भने चाहिँ चिन्नुहुन्छ होला। अब यसरी एक्सप्लेन गर्नु पऱ्यो हामीले, किनभने अब उहाँलाई अब पब्लिक धेरै छ, चिन्नु साह्रो पर्छ नि।
अन्त उयो के भन्छ, अहिले तिमीहरूले दुःख गरेको सरकार बन्यो, हाम्रो गोले सर मुख्यमन्त्री बन्यो हो, भेट्यो अहिलेसम्म?
त्यो चाहिँ भेटेको चाहिँ छैन।
भेटेको छैन। त्यसमा के दुःख लाग्छ कि के छ?
दुःख लाग्छ अब भेट्नु पाएको छैन होइन। अब तर भए पनि अस्तिको स्पिचमा सरले भन्नुभएको छ कि कार्यकर्ताहरू मलाई सघाउनेहरू नसुर्ताउनु तिमीहरू होइन, मलाई याद छ भन्नुहुँदा चाहिँ त्यसमा चाहिँ आशा चाहिँ लागिरहेछ।
भनेपछि त्यो टाइममा तिमीहरू चाहिँ डरसरी हिँड्नु पर्थ्यो।
डरसरी हिँड्नु पर्थ्यो भुइँ, डरसरी हिँड्नु पाउँथ्यो। अन्त त्यो अब त्यति बेला त एसडिएफकै रुल चल्दै थियो, एसडिएफकै गभर्मेन्ट थियो, अन्त हामी चाहिँ डरसरी हिँड्नु पर्थ्यो।
त्यति बेला तिमीहरूलाई लिड गर्ने जेजोहरू भेट्छ अहिले?
त्यहाँबाट चाहिँ दुई तिनपल्ट चाहिँ भेटेको थियो माथि डाँडा गएको निमा चाहिँ जस्तो गोठी भएको। हजुर।
चिन्दो रहेछ तिमीहरूलाई?
चिन्छ नि हामीलाई, भेट्यो अहिले भेट्यो भने चिन्छ।
के भन्छ अन्त तिमीहरूलाई चिन्दा
हजुर, फ्याबुलो जोजो भने अँ बहिनी फ्याबुलो भन्नुहुन्छ, तर अहिले निकै भयो नभेटेको मैले।
चाहिँ? त्यति मात्रै भन्छ?
हजुर।
तिमीहरूलाई सेम साहब भेटाइदिन्छु यताउता कामहरू केही भन्दैन?
त्यति बेला चाहिँ हामीलाई भन्नुभएको थियो है नसुर्ता होइन, हामी भेट्नु जानुपर्छ, तिमीहरू मेरो ग्रुपकोहरू हो भनेर। हजुर, त्यति बेला हाम्रो ग्रुपमा निकै थियो, अहिले बिचरा उनीहरू पनि बाहिरै काम गर्दैछ, हामी पनि बाहिरै काम गर्दैछ। यो कार्ड चाहिँ मेरो, म जहाँ जान्छु यो कार्ड चाहिँ लगेर जान्छु, म फाल्नु मन पर्दैन, अब दुःख गरेको चिनो।
अन्त अहिले तिमी कहाँ गर्छ काम चाहिँ?
म त अहिले बेङ्गलोरमा छु, होटलमा रिसेप्सन गर्छु।
अन्त आशा छ एकदम गोले साहबलाई भेट्छौ भनेर?
त्यो त सपनै छ नि हजुर भेट्नुको लागि त एकदमै। अब होइन, अब हाम्रो सरकार आउनुभयो कस्तो प्रकारले चाहिँ अब सरकार लिएको त्यति बेला होइन, हिँड्नु पनि डरसरी, सरकारको बारेमा बोल्नु पनि डरसरी, त्यस्तो प्रकारले चाहिँ अब हामी चाहिँ सेक्रिफाइस गरेर हिँडेको थियो त्यति बेला। तर खुसी लाग्छ सरकार आउनुभयो, दुःख चाहिँ त्यतिमा लाग्छ कि अहिलेसम्म भेट्नु पाएको छैन।
भेट्छ भेट्छ अवश्यै। सेम साहबले अस्ति रम्फूमा भन्नुभएको छ नि होइन, के के भनेर भन्दा?
हजुर। मेरो कार्यकर्ताहरू एसकेएम सपोर्टरहरू चिन्ता नगर्नुहोस्, मैले बिर्सेको छुइनँ भन्नुभएको थियो, त्यसमा चाहिँ मलाई पुरै आश लागिरहेछ हजुर।
भेट्छ हो।